कमरेड प्रचण्ड, अध्यक्ष नेकपा माओवादी केन्द्र। धन्यवाद। अब वक्तव्यबारे थप स्पष्ट पार्दै अध्यक्ष कमरेडले महत्त्वपूर्ण भनाइ राख्नुहुनेछ। त्यसपछि पत्रकार मित्रहरूका जिज्ञासाहरूलाई थप राख्नुहुनेछ।
हाम्रो पार्टीका सबै सहयोद्धा कमरेडहरू, पत्रकार मित्रहरू, सार संक्षेप त भर्खरै हाम्रो पार्टी केन्द्रको प्रवक्ता कमरेड पम्पा भूषालले यहाँ पढेर सुनाइ नै हाल्नुभयो। सार चाहिँ त्यही नै हो। मैले यहाँ अहिले राख्नुपर्ने कुरा के मात्रै छ भने हामी निकै ठुलो राजनैतिक परिवर्तनपछि निकै अप्ठ्यारो स्थितिको सामना गरेर संविधान सभाबाट हामीले संविधान घोषणा गर्यौं र संविधान कार्यान्वयन गर्ने प्रक्रिया पनि कम जटिल र चुनौतीपूर्ण थिएन। त्यसलाई पनि हामीले आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका खेलेर नै स्थानीय तह निर्माण गर्ने र स्थानीय तहको निर्वाचन गर्ने प्रक्रिया करिब करिब अन्तसम्म आइपुगेको छ। यो पक्कै नै निकै ठुल्ठुला उपलब्धिहरू हुन्। मैले प्रधानमन्त्रीको रूपमा धेरै पटक तपाईहरू समक्ष, मिडिया समक्ष र आम नेपाली जनता समक्ष के भनेको थिएँ भने संविधान कार्यान्वयन गर्ने कुरा मेरो लागि सर्वाधिक महत्त्वको कुरा छ। निर्वाचनमा को कति विजयी हुन्छ भन्ने कुरामा मेरो अहिले त्यति धेरै ध्यान छैन। संविधान कार्यान्वयन हुन सक्यो भने, स्थानीय तह बन्न सक्यो भने र जनता अधिकार सम्पन्न हुने स्थानीय स्तरमा समेत त्यो वातावरण बन्यो भने राष्ट्रले जित्छ, जनताले जित्छ। मेरो त्यसैमा ध्यान थियो र हुन पनि त्यस्तै भयो। मेरो ध्यान जसरी पनि स्थानीय तह निर्वाचन सम्पन्न गर्नेतिर, त्यसको निम्ति मधेस, पहाड, हिमाल सबैलाई जोड्नेतिर केन्द्रित भइराख्यो। मेरै नेतृत्वको पार्टीले कति सिट जित्छ कि जित्दैन भन्नेमा म त्यति धेरै गइन पनि, जान सम्भव पनि त्यति बेला थिएन। तर पनि निर्वाचन परिणाम जस्तो आयो त्यसको बारेमा समीक्षा गर्न र आउने कामको योजना बनाउन नै यो सेक्रेटारिएटको बैठक बोलाइएको थियो र यो बैठकले तपाईहरुले नोट गरिसक्नु भएको छ। एउटा त हामीले आफ्नै आन्तरिक कमी कहाँ रहे भन्नेतिर नै केन्द्रित गर्यौं। हामीले तपाईले यो वक्तव्य या हामीले पारित गरेको यहाँ प्रस्तावै पनि छ मेरो अगाडि। यहाँ हामी कसैलाई त्यति आलोचना गर्नेतिर भन्दा हामी आत्मसमीक्षा गर्नेतिर नै, हाम्रै कमजोरी सच्याउने पार्टीकातिर नै हामी केन्द्रित भएका छौँ र हामीले पार्टी विभाजनको प्रक्रियाबाट पार्टी एकताको प्रक्रियातिर त हामी आएका छौँ। यो खुसीको कुरा हो, तर त्यसले सापेक्षिक पूर्णता पाएको छैन। त्यसकारण हाम्रो यो बैठकले आफ्ना कमजोरी सच्याउने कुरातिर का सन्दर्भमा एउटा पार्टी विभाजनको प्रक्रियालाई पार्टी एकताको प्रक्रियामा बदल्ने र त्यसलाई पूर्णता दिने कुरामा जोड दियौं। दोस्रो, हामीले पार्टीमा जनतासँग सम्बन्ध सुदृढ गर्ने कुरामा केही समयदेखि निकै गम्भीर प्रकृतिका कमजोरीहरू रहेका छन् भन्ने कुरामा नै केन्द्रित भएर हामीले छलफल चलायौं र यो पार्टी जसले यति ठुल्ठुला ऐतिहासिक परिवर्तनको नेतृत्व गर्यो, संविधान सभा, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जस्ता मुद्दाहरूलाई राष्ट्रको मुद्दाको रूपमा संविधान सभाबाट संस्थागत गराउन नेतृत्वदायी भूमिका पनि खेल्यो र अहिले संविधान कार्यान्वयनमा पनि नेतृत्वदायी भूमिका नै खेल्यो र सरकारको नेतृत्वको हैसियतले पनि राष्ट्रिय एकता सुदृढ गर्न र अन्तर्राष्ट्रिय सम्बन्धलाई समुचित सन्तुलनमा ल्याइ पुर्याउन पनि नेतृत्वदायी भूमिका खेल्यो। तर भोटमा चाहिँ किन तेस्रो भयो भन्ने प्रश्न नै हाम्रो समीक्षाको केन्द्रबिन्दु। मुद्दा भन्ने हो भने कसैले, तपाईहरु पनि कसैले यो भन्न सक्नुहुन्न कि आज नेपालमा गणतन्त्र, संघीयता, यी सबै समानुपातिक, समावेशी, महिलाहरू, हजारौं महिलाहरू नेता हुनुभएको छ अहिले।
तलैबाट दलितहरू, आदिवासी जनजातिहरू, मधेसीहरू सबैतिर यति ठुलो परिवर्तनको नेतृत्व गर्ने र फेरि तपाईहरूले नै भन्नुभएको छ र आम नेपाली जनताले मेरो विचारमा बुझेकै कुरा हो, संविधान हाम्रो नेतृत्वदायी भूमिका नभएको भए पनि बन्न कठिन थियो र संविधान कार्यान्वयन पनि हाम्रो नेतृत्वको भूमिका नभएको भए कठिनै थियो। फेरि पनि भोट हामीलाई कम आयो। अब यसलाई यो बडो विचित्रको अन्तर्विरोध भयो। हुन त एउटा तर्क मैले यो पनि गर्ने गरेको छु, मैले प्रधानमन्त्रीको रूपमा चुनाव जसले जिते पनि संविधान कार्यान्वयन हुनुपर्छ, चुनाव हुनुपर्छ भने त्यसो भन्नुको तात्पर्य चाहिँ राष्ट्रप्रति र यो परिवर्तनप्रति चिन्ता थियो भन्ने कुरामा तर्क गरिराख्न आवश्यक पनि छैन। स्थानीय तह जसरी बन्यो र निर्वाचन जसरी सम्पन्न भयो, मलाई र हाम्रो पार्टीलाई यस अर्थमा त खुसी छ कि त्यहाँ कङ्ग्रेसले जिते पनि, त्यहाँ एमाले जिते पनि, माओवादी वा मधेसवादी जसले जिते पनि लागू गर्ने त सङ्घीय लोकतान्त्रिक गणतन्त्रै हो, समानुपातिक समावेशिता नै लागू गर्ने हो। त्यस अर्थमा माओवादीले सबभन्दा बढी गर्व गर्ने ठाउँ छ र मैले बेला बेलामा भन्ने गरेको पनि छु, जसले जिते पनि काम त माओवादीकै गर्ने हो, सबैले लागू गर्ने एजेन्डा त माओवादीकै हो। तर त्यसो भनेर मात्रै त पुग्दैन, निर्वाचनमा त हामीले अपेक्षा गरे अनुसार परिणाम आएन। त्यसकारण यो बैठकमा हामी सबभन्दा बढी आफ्नै कमीहरू, पार्टीलाई कसरी अझ बढी एकीकृत, केन्द्रीकृत र संकल्पसहित जनतामा जोडिने, किन जनतासँगको सम्बन्ध कमजोर भएको छ हाम्रो भन्ने कुरामा नै केन्द्रित भयौँ हामी, नम्बर 1। र हामी त्यसैलाई सच्याउनु पर्छ भन्ने कुरामा नै हाम्रो जोड रह्यो बैठकको। र हिजो बैठकको अन्त्यसम्म आउँदा र हाम्रा लिडरसिपका अलि सिनियर कमरेडले बोलिसकेपछि र मैले त्यसको संश्लेषण गर्ने बिन्दुसम्म आउँदा एउटा साँच्चै नै म अहिले ठुला शब्द त प्रयोग गर्न चाहन्न, पार्टी अब बनाइ छाड्ने एउटा अठोट चाहिँ यो सेक्रेटारिएटमा पैदा भएको छ। अब हामी तल फर्किने, गाउँतिर फर्किने, टोलतिर फर्किने, जनतातिर फर्कने एउटा संकल्प, एउटा आत्मविश्वास, आफ्नै पार्टीप्रति, आफ्नै नीति योजना र नेतृत्वप्रति एउटा नयाँ आत्मविश्वास पैदा भएको हामीले महसुस गरेका छौँ। म पहिलो यो कुरा भन्न चाहन्छु। र दोस्रो तेस्रो म के भन्न चाहन्छु भने, एउटा त हामीले शान्ति प्रक्रियामा आएदेखि नै र संविधान सभा पहिलो निर्वाचनमा हामी सबैभन्दा ठुलो पार्टी भएदेखि नै नेपालको इतिहासको एउटा अध्ययनबाट निक्लेको निष्कर्ष, नेपालमा जहिले पनि राजनैतिक अस्थिरता रह्यो। त्यो 2007 सालदेखि 17 सालसम्म कुनै पनि सरकार 2 वर्ष पुरा टिकेको छैन। 5 वर्षको कुरै छोडिदिउँ, वर्षेनी सरकार बदलिने। 17 सालदेखि 47 सालसम्म या 46 सालसम्म भनौँ, 30 वर्षको पञ्चायतकालमा पनि राजा महाराजाहरूले आफैले नियुक्ति गरेका प्रधानमन्त्री कसैलाई पनि 5 वर्ष काम गर्न दिएनन्। 1 वर्ष, 2 वर्ष, 2.5 वर्षमा फेरि नै राख्यो। अनि 46 सालको ऐतिहासिक जनआन्दोलनपछि अब त स्थिरता आउँछ कि, जनताले निकै ठुलो आन्दोलन गरेपछि, तर त्यस्तो भएन। त्यसपछि त झन् छिटो सरकार बदलिन थाले। अब 62-63 जनयुद्ध र जनआन्दोलनपछि त अब त सरकार स्थिर होला र आर्थिक विकासतिर जाला भनेको त झन् वर्ष दिन पनि चल्ने भएन। 8 महिना 9 महिना, 8 महिना 9 महिना, 10 वर्ष भयो, 10वटा सरकार फेरिसक्यो। यो स्थितिको अन्त्य गर्न जरुरी छ। यही स्थिति अहिले हामीले जस्तो निर्वाचन प्रणाली अपनाएका छौँ र जस्तो शासकीय स्वरूप अपनाएका छौँ त्यही नै कायम रहने हो भने यहाँ कसैको बहुमत आउनेवाला पनि छैन र सरकार स्थिर हुनेवाला पनि छैन। अनि त्यसले आर्थिक समृद्धिको जो अपेक्षा नेपाली जनताले छिटछिटो चाहिँ विकास होस् भन्ने चाहना राखेका छन् र पार्टीहरू पनि सबै अब झन्डै झन्डै आर्थिक विकासको एजेन्डामा केन्द्रित हुन चाहेका छन्। राजनैतिक अन्यल र अस्थिरता रहिराख्दा त्यसमा जति तागत लगाउनु पर्ने हो त्यो पुग्न सक्दैन। त्यसकारण म सेक्रेटारिएटको बैठक तपाईहरू मार्फत आम नेपाली दिदीबहिनी दाजुभाइहरू, राजनीतिक दल र बुद्धिजीवीसँग सम्प्रेषित गर्दै गर्दा अत्यन्त गम्भीरतापूर्वक के भन्न चाहन्छु भने हामीले त्यस्तो प्रणाली त फेरि पनि सोच्नै पर्छ जसले कम्तीमा जनताले एकचोटि निर्वाचनमा भोट हालेपछि, मत दिएपछि 5 वर्ष सरकार चलोस्। त्यस्तो प्रणाली, त्यस्तो शासकीय प्रणाली र त्यस्तो निर्वाचन प्रणालीको बारेमा सोच्नु यो राष्ट्रको भाग्य भविष्य र आम नेपाली जनताको भाग्य भविष्यसँग अत्यन्तै गम्भीर रूपले जोडिएको छ। म के कुरा यहाँहरू मार्फत आम नेपाली जनतासँग स्मरण गराउन चाहन्छु भने पहिलो संविधान सभा जति बेला यो संघीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशिताको पक्षमा लडाईँ लड्ने पार्टी र आन्दोलन गर्ने पार्टीहरूको अत्यधिक बहुमत थियो, झन्डै 2/3 थियो। त्यति बेला यो विषयमा गम्भीर छलफल भएर सर्वसम्मत भएको थियो। म मिडियाका साथीहरूलाई यो विषयलाई गम्भीर रूपले जनताको बीचमा पुर्याउन अपिल पनि गर्न चाहन्छु। सर्वसम्मत भएको थियो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति 5 वर्षको लागि र संसदबाट निर्वाचित प्रधानमन्त्री हुने र अनि राजनीतिक स्थिरता चाहिँ सुनिश्चित गर्ने भन्ने सर्वसम्मत भएको थियो। र त्यसमा अब विवाद रहेको थिएन। त्यसमा कांग्रेस, त्यसमा एमाले, त्यसमा माओवादी, त्यसमा मधेसी, त्यसमा अरू सबै जति पनि पार्टी सबैको त्यसमा सहमति थियो। दुर्भाग्य पहिलो संविधान सभाबाट संविधान घोषणा हुन सकेन र फेरि दोस्रो संविधान सभाको निर्वाचन गर्न ठुलो पार्टीको हैसियतले हामीले नै र त्यसको नेताको हैसियतले अझ मैले नै असाध्यै दुःख गरेर निर्वाचनतिर देशलाई लगियो, दोस्रो संविधान सभाको निर्वाचनतिर। तर परिणाम हाम्रो चाहिँ अब पहिलाको जस्तो रहेन। पार्टी विभाजनको स्थिति, अरू अरू के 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 धेरै चिज, त्यतापट्टि मेरो अहिले त्यति धेरै भन्नु छैन। हामी तेस्रो भयौँ। नेपाली कंग्रेस र एमाले दुईटा मात्रै मिल्दा चाहिँ 2/3 बहुमत हुने संविधान सभा बन्यो दोस्रो। यो कुरा पनि म यहाँ विशेष रूपले स्मरण गराउन चाहन्छु कि दोस्रो संविधान सभाको त्यो परिणाम आइसकेपछि राजनीतिक दलहरूको बीचमा निकै गम्भीर बहस भयो। अब पहिलो संविधान सभामा भएका सहमतिलाई के गर्ने, तिनलाई पहिला भएका सहमतिलाई कार्यान्वयन गरेर बाँकी रहेकालाई टुङ्ग्याउने कि पहिलाको अब संविधान सभा उहिलेको कुरा भयो त्यसलाई छोडिदिने, अब जे जे हुन्छ नयाँले गर्ने भन्ने धेरै कुरा त हामीले गरिसकेका थियौँ पहिलोमा भन्ने निकै ठुलो बहस चल्यो र अन्तत सहमति गरियो चार शक्तिका बीचमा, नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा त्यति बेलाको एकीकृत माओवादी र मधेसी मोर्चाको बीचमा सहमति भएको छ कि पहिलो संविधानमा भएका सहमतिहरूलाई तिनको स्वामित्व लिने भनियो र अनि सरकार बन्यो। नेपाली कंग्रेसको नेतृत्वमा एमाले समेत सहभागी सरकार बन्यो। अनि तर त्यो सरकार बनिसकेपछि कांग्रेस पनि एमाले पनि पहिला भएको सहमतिबाट पछि हट्ने स्थिति आयो। अब पहिला भएको सहमति मात्रै होइन, दोस्रो संविधान सभा पछि गरिएको राजनैतिक सम्झौताबाट पनि यी दुईटा ठुला पार्टी पछि हट्ने र अब यो जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नहुने भन्ने भयो। हामीले त्यसो गर्न हुँदैन। राजनैतिक दृष्टिकोणले पनि, यो राष्ट्र र जनताको भविष्यको दृष्टिकोणले पनि, नैतिक दृष्टिकोणले पनि हामीले हिजो गरिसकेको कुरालाई त कायम राख्नुपर्छ भन्दा उहाँहरूले अब हामीसँग 2/3 छ, त्यसकारण हामी किन मान्ने, भन्ने नै भनि नै राख्नुभयो। हामी सडकमा पुग्यौँ, यो सबै तपाईहरुलाई थाहा छ। धेरै ठुला आन्दोलनहरू पनि भए, तर फेरि पनि यो विषय सच्याउन या हिजो भएको सहमति कार्यान्वयन गर्न उहाँहरू तयार नभएपछि हामीले संविधान सभाबाट संविधान त बनाउनु नै थियो। फेरि संविधान सभाबाट संविधान बनेन भने झन देश ठुलो दुर्घटनामा जाने खतरा थियो। त्यसकारण आफ्ना भनाइहरूलाई सुरक्षित राख्दै हामीले बाँकी कुरामा उहाँहरूसँग सहमति गरेर संविधान घोषणा गर्न सक्रिय मात्रै होइन, नेतृत्वदायी भूमिका नै खेल्यौं। अहिले आउँदा मैले यहाँ जे तथ्य तपाईहरुको अगाडि भने, 46 सालपछि स्थिरता होला र झन समृद्धिकोले गति लिएला भनेको वर्ष डेढ वर्ष, वर्ष डेढ वर्षमा सरकार फेरिन थाले। 62-63 पछि होला भनेको त झन 10 वर्षमा 10वटा सरकार। संविधान घोषणा भएपछि त स्थिरता होला त भनेको त झन 3 वर्ष नहुँदै 3टा सरकार, 3 वर्ष भएको छैन संविधान घोषणा गरेको, अझै बाँकी छ, तर 3टा सरकार भइसके। मौका पऱ्यो भने 4-5वटा हुन बेर छैन। यो हालत कुनै पार्टी विशेषको कुरा होइन, यो राष्ट्रप्रति र जनताप्रति जिम्मेवारीको कुरा छ। अब यहाँनिर मैले अघि नै नैतिक प्रश्न उठाएँ, कङ्ग्रेस र एमाले पनि यसमा मान्नुपर्छ भने हामीले प्रस्तावमा, म तपाईहरुलाई प्रस्तावको जस्ताको तस्तै भाषा पनि एकचोटि सुनाउन चाहन्छु। कुन भाषामा लेखे, हामी कुनै प्रति आग्रह पूर्वाग्रहको भाषा प्रयोग गरिएको छैन। म त्यही मात्रै प्रस्ताव जो पारित गर्यौं हामीले त्यो पढ्छु म। 2007 सालदेखि 2074 सालसम्म पनि नेपालले कम्तीमा 5 वर्षसम्म चल्ने सरकार पाउन सकेको छैन 70 वर्षमा। पछिल्लो चरणमा त झन् 10 वर्षमा 10वटा सरकार फेरिने विडम्बनापूर्ण स्थितिको तितो अनुभव नेपाली जनताले गर्नु परिरहेको छ। पटक पटकका विद्रोह, संघर्ष र बलिदानबाट जनताले स्थिर राजनैतिक प्रणाली र व्यापक आर्थिक विकास र समृद्धिको अपेक्षा गरेका छन्। तर परिणाम जहिले पनि अस्थिरता, अन्यल र अराजकता मात्र। कम्तीमा पनि यो स्थितिको अन्त्य गरी 5 वर्षका लागि स्थिर सरकार बन्ने शासकीय प्रणाली बनोस् भन्ने चाहना तमाम बुद्धिजीवी, सचेत नागरिकदेखि आम जनतासम्म रहेको छ। जनसमुदायको यही आकांक्षालाई प्रतिबिम्बित गर्दै पहिलो संविधान सभाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र संसदबाट निर्वाचित प्रधानमन्त्रीको विषयमा सहमति गरेको थियो। तर दुर्भाग्य दोस्रो संविधान सभाको बैठकमा देशमा राजनीतिक स्थिरता र समृद्धिको बलियो आधारस्तम्भ बन्न सक्ने त्यो ऐतिहासिक सहमति उल्ट्याउने काम नेपाली कंग्रेस र एमाले गठबन्धन सरकारबाट गरियो। यसको परिणाम संविधान घोषणा भएको 3 वर्ष नपुग्दै जनता इतिहासदेखि वर्तमानसम्मको यो राजनीतिक अस्थिरताको चक्रव्यूह केन्द्रीय समितिको यो राजनीतिक स्थिरता मतदानद्वारा 5 वर्षका लागि कार्यकारी प्रमुख चुन्ने व्यवस्थाका लागि हार्दिक अपील। सहमति भइसकेको यो व्यवस्थालाई परिमार्जन सहित संविधान संशोधन गरेर स्थापित गर्नु देश र जनताको दीर्घकालीन हितमा हुने तथा नेपालको राष्ट्रिय स्वाधीनता र संघीय लोकतान्त्रिक गणतन्त्र समेत गुणात्मक रूपले सुदृढ हुने निश्चित छ। अत यो ऐतिहासिक कार्यको पक्षमा व्यापक जनमत निर्माण गर्न विशेष अभियान सञ्चालन गर्नका लागि पनि सेक्रेटारिएटको यो बैठक सिंगो पार्टी पंक्ति आम जनसमुदाय र पत्रकारहरूसँग पनि हार्दिक अपिल गर्दछ भनेर भनिएको छ। कारण यसलाई अब हामी सबैले मिलेर राष्ट्रको बृहत्तर हित, समृद्धिको मजबुत धरातल र राष्ट्रिय एकताको पनि, किनभने मधेस, पहाड, हिमाल, यो जाति त्यो जाति समुदाय सबैले भोट हालेर एउटा स्थिर सरकार बनेपछि मात्रै राष्ट्रिय एकता बलियो हुन्छ। यसरी यो प्रस्ताव चाहिँ प्रस्तुत गरिएको छ। म के आशा गर्छु तपाईँ पत्रकार साथीहरूले पनि यो विषयको गहिराई र संवेदनशीलता, ऐतिहासिक आवश्यकता बोध गरेर यसको पक्षमा जनमत निर्माण गर्ने। र मलाई के पनि विश्वास छ भने हामीले यहाँ भनेका छौँ, अब पार्टीहरूसँग छलफल पनि गर्छौँ। फेरि मैले त फेरि पनि नेपाली कङ्ग्रेससँग एमालेसँग पनि हिजै गरेको हाम्रो सहमति हो, यो चाहिँ विडम्बनाको स्थिति अन्त्य गऱ्यौँ भनेर सौहार्दपूर्ण छलफल हुने गर्ने। र मलाई के विश्वास छ भने उहाँहरू पनि मान्नुहुन्छ भन्ने नै मलाई लागेको छ। तपाईँहरूले थोरै मद्दत गरिदिनु भयो भने यो देशले धेरै ठुलो चाहिँ सुख पाउँछ जनताले। किनभने मैले 10 महिना नेतृत्व गरेको सरकारको कार्यकालमा थोरै मेहनत गरेर राष्ट्रको पक्षमा, जनताको पक्षमा काम गर्न खोज्दा हुँदो रहेछ भन्ने जो देखिया छ, 5 वर्ष एउटा सरकारले काम गर्न पाउने हो भने यसमा यो एउटा पार्टीको यो नेता जित्छ भन्ने त छैन। अझ मैले भन्दा त अब माओवादीले जित्ने सम्भावना त सबभन्दा कम छ, जित्ने त अब काङ्ग्रेस र एमाले नै होला, उहाँहरूले नै जित्नुहोस्। तर यो प्रणाली आयो भने राष्ट्रले सुख पाउँछ। हिजो त हामीले माओवादीले यो कुरा गर्दा हाम्रा साथीहरू ठुला, अहिलेका ठुला, त्यति बेलाका साना पार्टीहरूले के ठान्थे भने ठुलो पार्टीको यो प्रचण्ड चाहिँ सबभन्दा लोकप्रिय छ देशमा, यसैले जितिहाल्छ राष्ट्रपति भनेर नमाने पनि हो। अब त उहाँहरूको त्यो चिन्ता पनि सिद्धियो, अब त जित्ने उहाँहरूले हो होला होला भनौँ है, फेरि त्यही भयो। त्यसो भए त्यो चिन्ता पनि उहाँहरूले गर्नु परेन नि। यो र अब यो निर्वाचन प्रणालीको कुरा पनि हामीले त्यही जोडेका छौँ। साह्रै खर्चिलो हुन थाल्यो हेर्नुहोस्। अहिले गाउँपालिकामा सुनिएको छ यी ठुला पार्टीका कैयौँ उम्मेद्वारहरूले एउटा गाउँपालिकामा करोडौँ, 5-7 करोड खर्च गरेको त रेकर्ड भेटियो हामीले। एउटा गाउँपालिकाको निर्वाचनमा 5-7 करोड खर्च गरेर मात्रै जितिन पर्ने भएपछि अब प्रदेशमा कति भन्दा त्यसको डबल 15-20 करोड खर्च गर्न पर्यो। र अब पार्लियामेन्टमा आउन मन्त्री प्रधानमन्त्री हुनको लागि त पचासौँ करोड खर्च हुने भयो। त्यसो भएपछि तपाईँ हामी कसरी चुनाव लडेर जित्ने सोच्न सकिन्छ त? यहाँ अरू गरिब गुरुवाको त कुरै छोडिदिउँ, उत्पीडित मजदुर किसान होइन, अब को मध्यम वर्गले नै अब चुनाव लड्न नसक्ने स्थिति आउन थालिसक्यो। पार्टीहरूले पनि उम्मेद्वार खोज्दाखेरि धनी को छ, 2-4 करोड खर्च गर्ने को छ भनेर हेर्नुपर्ने। किनभने त्यो 2-4 करोड खर्च गर्नेको ध्यान चाहिँ फेरि चुनाव जितेपछि जनताको सेवा गर्नेतिर त हुँदैन, त्यसको ब्याज स्याज सहित असुल गर्ने कसरी भन्नेतिरै जान्छ। अझ फेरि त्यो अब पैसा खर्च गर्नै पर्ने भएपछि त फेरि यहाँ विभिन्न त्यस्ता खालका तस्करहरू, भ्रष्टाचारीहरू या दलालहरूले लगानी गर्ने हुन्छ। अब उम्मेद्वारमा लगानी तपाईँहरूले कहिलेकाहीँ हेर्नुभयो होला नि, फिल्महरूमा हुन्छ त्यस्तो, यो पश्चिमका अमेरिकन फिल्महरूमा पनि कहिलेकाहीँ देखा हुन्छ, हिन्दी फिल्ममा त धेरै नै देखिया हुन्छ त्यो खेल। नेतालाई मुख्यमन्त्री बनाउने लगानी चाहिँ उहाँ तस्कर र गुन्डाको नाइकेले गरिरहेको हुन्छ उसले, अनि दायाँ बायाँ मुख्यमन्त्रीले आफ्नो भनेअनुसार गरेन भनेपछि त्यसलाई या त मारिदिन्छ या के गरेर फालिदिन्छ। हाम्रो नेपालमा पनि अब त्यस्तै हुने दिन टाढा देख्न छोडियो हेर्नुहोस्। हामी त गरिब मजदुर किसान मधेसी आदिवासी जनजाति दलित महिला थारू मुस्लिम उनीहरूको चाहिँ मुक्तिको लागि भनेर लडाइँ लडियो, उनीहरूले हो हामीलाई भोट। अहिले पनि देख्नुभयो भने दूर दराजका गरिब जतिले अलिअलि माओवादीलाई माया गरेका छन्। सहर बजारका टाठा बाठा भनेकाले त उज्यालो बनाए पनि केही छैन, बाटो फराकिलो पारे पनि केही छैन। के भयो यो? बडो विचित्र लाग्छ, के भयो त्यो सहरको जनता? उज्यालो बनाएर चाहिँ बिचरा त्यो हुम्लाका जुम्लाका, कालीकोटका, रोल्पाका, रुकुमका जनताले त धेरै फाइदा उठाएको छैनन् नि। लोड सेडिङ अन्त्यको सबभन्दा बढी फाइदा त सहर बजारकै जनतालाई भएको छ। यसो हेर्दा त हामीलाई त बिचरा दुःख पाएकाले नै भोट दिए, माया गरे भने जस्तो आयो अहिले लक्षण त। किनभने यहाँ चाहिँ बढी खर्च गर्ने पर्ने भयो त्यहाँभन्दा। त्यसो भएर यहाँ खर्च गर्नेले नै जिते भन्न पनि सकिन्छ। जसले बढी लगानी गर्यो, हामी त सक्ने कुरो थिएन लगानी गर्नु। त्यसकारण यो कुरो मैले यो तर्कद्वारा भने पनि कुरोको चुरो चाहिँ के चाहिँ हो भने निर्वाचन प्रणाली पनि हाम्रो देश अनुकूल, हाम्रो देशको हित हुने गरिकन बनाउनु पर्छ। यो छलफल चलेकै विषय हो। यहाँ अब यो छलफल चलेकै विषय हो। गिरिजाबाबु प्रधानमन्त्री हुँदा र पहिलो संविधान सभा गर्दा हामी चाहिँ समानुपातिक निर्वाचन प्रणाली नै अपनाऊ भन्ने, नेपाली कङ्ग्रेस र एमाले चाहिँ होइन, पहिलो हुने विजयी हुने निर्वाचन प्रणाली नै अपनाउनु पर्छ भन्ने घमासान पर्यो बहस। तपाईहरुलाई त्यो कुरा सम्झना होला। र अन्तिममा सम्झौता गरियो। मलाई लाग्छ सबैले सोच्नुपर्ने दिन आइसकेको छ। यसरी हाम्रो यो सेक्रेटारिएटको बैठकले सबभन्दा बढी आत्मसमीक्षा गर्यो, आफ्नै कमजोरीमाथि समीक्षा गरेर त्यसलाई सच्याउने विधि उपायको खोजी गर्यो पहिलो। त्यसपछि देशलाई कसरी स्थिर बनाउने, देशलाई को राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्ने र छिटो आर्थिक विकास कसरी गर्ने भन्ने कुरामा केन्द्रित गर्यो। र तेस्रो चाहिँ पार्टी एकता गरेर आफ्नो पार्टीलाई बलियो बनाउने कुरामा पनि केन्द्रित गर्यो। यसरी हामीले आफ्नो कमजोरीको साथै र मुख्य चाहिँ एजेन्डा चाहिँ राष्ट्रको बृहत्तर हितलाई बनाएको कुरा म पत्रकारहरूसँग राख्दै आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि यी विषयहरूलाई गम्भीरतापूर्वक हेर्न अपिल गर्न चाहन्छु। र म मेरो वक्तव्यको अन्त्यमा हामीले यहाँ आफ्नो कमजोरी भन्दाखेरि जनताका दैनिक जीवनसँग सम्बन्धित विकास, निर्माण, बाटो घाटो, पुल पुलेसा, शिक्षा, स्वास्थ्य, रोजगारीका कामलाई प्राथमिकता दिएर अब सम्पूर्ण पार्टी जनतातिर फर्केर काम गर्ने योजना भनेको त्यही हो। हामीले अरू ठुला कुरा गरेका छैनौँ। जनतातिर फर्किने, जनतालाई सङ्गठित गर्ने त्यो स्पिरिटमा गरिएको हुनाले यसलाई सबैतिरबाट सहयोग हुने विश्वास गरिएको छ। धन्यवाद। मैले पहिलो सकेँ। तपाईँहरूको केही प्रश्न भए?
अध्यक्षजी, मेरो एउटा क्वेसन छ जुन विदेशी जुन क्वेसन हो, किनकि जुन बेला हजुरले मधेसवादीहरूलाई बोलाएर फेरि मेन स्ट्रिममा ल्याउनु भयो, उहाँहरूको हातमा लिनुभयो।
ठिकै भन्नुभयो। मैले आफ्नो नेतृत्वको सरकारको 10 महिनाको कार्यकाल असन्तुष्ट मधेसी पार्टीहरूलाई पनि समझदारीमा ल्याउने, संविधानमा उहाँहरूको पनि स्वीकार्यता बढाउने कुरालाई नै प्राथमिकतामा राखे। त्यसकारण उहाँहरूमध्ये धेरैजसो त चुनावमा सहभागी भइ नै सक्नुभयो। 6वटा प्रदेशसम्म हुँदा उहाँहरू सहभागी भइसक्नु भएको छ। त्यो हामी सबैको लागि र अझ बढी मेरो लागि त ठुलो खुसीको कुरा हो। र अब 2 नम्बर प्रदेश एउटा बाँकी छ, त्यसमा पनि उहाँहरूलाई औपचारिक ढङ्गले नै निर्वाचनमा सहभागी गराउने अन्तिम प्रयास भएको छ। अस्तिको मात्रै बैठकले पनि सके त संशोधन विधेयक पारित गर्ने, नसके चाहिँ केही कुराहरू खास गरी आन्दोलनकालका मुद्दाहरूको बारेमा र अन्य शहीद घोषणा बारेमा केही काम गरेपछि उहाँहरूले चुनावमा सहभागी हुने करिब निश्चित भइसकेको हुनाले अब हामीले शङ्का गरिराख्नु पर्दैन, उहाँहरू पनि सहभागी हुनुहुन्छ। यो हाम्रो लागि, राष्ट्रको लागि धेरै खुसीको कुरा हो।
अहिलेसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको छैन र तपाईँको पार्टीले नाम दिइसकेको छ भनेर भनिन्छ। को कोहीलाई मन्त्री बनाउनुको लागि तपाईँले सिफारिस गर्नुभयो 1, 2, 3 र शेरबहादुर देउवाको नेतृत्वको सरकारले मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। तपाईँले आज एउटा खुलासा गरिदिनु पर्यो, फेरि अर्को प्रधानमन्त्री को बन्दैछ, तपाईँले कसलाई बनाउँदै हुनुहुन्छ?
पहिलो कुरा निर्वाचन पछि नै विस्तार गरौँला भन्नुभयो। हाम्रो चाहिँ पहिला समझदारी के भएको थियो भने 4 गते, तर पछि उहाँले आफ्नै पार्टीभित्र पनि छलफल नपुगेको, निर्वाचनले छोपिसक्यो, निर्वाचन पछि गरौँला भनेपछि ल त अब ठिकै छ, प्रधानमन्त्रीको त्यही चाहना भएपछि भनेर भनिएको हो। निर्वाचन भएको पनि अब 1 महिना हुन लागिसक्यो, भएको छैन, पटक पटक कुरा भएको छ। र आज बिहान मात्रै प्रधानमन्त्रीजीसँग मैले अब त हद भयो, लाजै भयो जनताको अगाडि, मैले त अस्ति भने हामी माओवादीले टुङ्ग्याइसकिया छ मन्त्री, हाम्रो बनाउन त पनि मैले उहाँसँग भनेको होइन। अब हामी पनि केन्द्रीय समिति बैठक बस्दैछौँ, 2 दिनले किन तपाईँ फेरि नमिले जस्तो देखाउने भनेपछि म त अलिक उदार त छँदैछु। तर अब बिचरा प्रधानमन्त्रीजीले त्यसो भनेपछि किन बेकारमा हाम्रो हालिदिइहाल किन भन्ने त 2 दिनपछि भनेर भन्ने भएर रोकियो। आज पनि मेरो उहाँलाई भेटेरै चाहिँ अब त गरिहाल्नु परेन, भोलि गर्ने भन्नुभएको छ। उहाँको बैठक आज सकिन्छ अरे। यो कुरा चाहिँ तपाईँहरूलाई प्रश्न होस्।
होइन, मैले कार्यकारी प्रमुख तपाईँ शेरबहादुर देउवालाई बनाउन सक्नु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख तपाईँले कुरा गरिरहनु भएको छ। नेपाली कङ्ग्रेसको
मैले गरिराखेको छु, सबैसँग गरिराखेको छु।
कोइराला सरकार परिवर्तन गरेर ओली बन्नु पनि तपाईँ नै, अनि ओली सरकार ढालेर आफू प्रधानमन्त्री पनि तपाईँ नै, शेरबहादुर बन्नु पनि मुख्य भूमिका तपाईँ नै। यो प्रणालीलाई दोष दिने तर आफ्नो चाहिँ कुनै जिम्मेवारी नलिने यो किन एउटा कुरा। अनि तपाईँले अहिले भनेअनुसार चाहिँ धेरै पछाडि कुरो बुझ्नुभयो जस्तो लाग्यो। अहिले हामीले केन्द्रीय कमिटी कम गर्छौँ भन्नुभयो, अहिले निर्णय गर्नुभयो। नारायणकाजीले पहिले भन्नुभएको थियो 5 नम्बर प्रदेश नटुक्र्याउँ भनेर टोपा दाइले भन्नुभएको थियो, पछि कुरो बुझ्नुभयो। यो किन भइरहेको छ? पहिला गरिरहने अनि पछि कुरो बुझ्यो भनेर पत्रकार सम्मेलन।
मैले यसो नगरेको भए चुनावै हुन्थेन भन्ने बुझ्नुहोस्। कुरा बुझ्नुभयो? तपाईँहरूले नबुझेको त्यो प्रश्नमा के हो भने उहाँले विरोध गर्नुभएको थियो, तपाईँको राइट हो गर्नुहोस्, पार्टीलाई घात चाहिँ नगर्नु भने म कहाँ घात गर्छु, म पनि बुझेको छु भन्नुभयो, सल्लाह नै गर्नुभयो। कुरा बुझ्नु होला। पहिलो संविधान सभामा मैले भनिहालेँ सर्वसम्मत भएको थियो। दोस्रो संविधान सभामा त्यही सहमति कार्यान्वयन गर्ने भनेर काङ्ग्रेस एमालेलाई पनि सहमत गराइएको थियो, तर उहाँहरू पछि हट्नुभयो, काङ्ग्रेस र एमाले पछि हटेपछि यो स्थिति भयो। अब उहाँहरूकै कुरा मान्ने हो भने त संविधानै नबन्ने खतरा भयो। त्यसो भएपछि हामीले कम्प्रोमाइज गऱ्यौँ। अहिले त्यही कुरा तपाईँले यहाँ शब्द हेर्नु होला, पुनः भन्ने शब्द त्यहाँ वक्तव्यमा तपाईँले पुनः, त्यो अहिले नयाँ होइन, त्यही कुरा हो। त्यस कारण यहाँ हामी अस्थिरताको हामी कहीँ कतै त्यो चाहिँ हामीलाई आरोप आउन सक्दैन।
सारा सरकार चेन्ज गर्नुभयो नि।
अनि कमरेड नारायण काजी श्रेष्ठले सानो बनाउने भनेको र मैले ठुलो बनाउने भनेको भन्ने हाम्रो विवाद होइन। तपाईँ कहाँ छिर्न खोज्नुभयो फेरि बेकारमा? हामी सबैलाई चाहिँ यो ठुलो भयो ठुलो भयो भन्दा भन्दै पार्टी एकताको स्थितिमा छिटै सम्मेलन गरेर सानो बनाउला भनेर हामी सबैले सल्लाहले गरे हो। हिजो सेक्रेटरीको बैठकमा पनि कमरेड नारायण काजीले बोल्दा पनि मैले बोल्दा पनि बादलजीले हामी सबै जिम्मेवार छौँ है, यो कसैलाई दोष दिने कुरा होइन भनेर बोलेका छौँ। अब सानो बनाउने सहमति नै हामी सबैको छ। अझ नारायण काजी कमरेडले त पटक पटक अहिले हाम्रो पार्टीमा जस्तो नेतृत्वको विषयमा एकत्व कसैको पनि छैन भनेर स्थापित गरिदिनु भएको छ। त्यहाँ नखेल्न बल नगर्नु।
एउटा क्वेसन, मेरो क्वेसन कहाँनिर भने अब पहिलो र दोस्रो चरणको स्थानीय चुनाव सकिसकेपछि एमाले अध्यक्ष केपी ओलीले के भन्नुभएको छ भने अब चुनाव परिणाम हेरिहाल्यौँ, अब माओवादी मिलेर चुनाव लडौँ, एक्लै सती जान सकिन्न भनेर बोल्नु भएको छ। अर्को कुरा।
जे भए पनि ओलीजीले पछिल्लो चरण भनेकोमा म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले चुनावमा त उहाँ ठुलो पार्टी हुनुभयो, तर समग्र परिस्थितिको जटिलता सायद उहाँले अलि बुझ्नुभयो र माओवादीलाई आउनु सँगै जाउँ भन्नुभयो। म धन्यवाद नै भन्छु साँच्चै। वामदेवजीले एउटै चुनाव चिन्ह भएर यो चुनावको रिजल्ट आएपछि भन्न थाल्नु भएको होइन। ओलीजीले चुनावपछि भन्नुभयो त्यो कुरा, वामदेवजीले चुनावभन्दा अगाडिदेखि भन्नुभएको छ सबै वामपन्थी मिलौँ, एउटै चुनाव चिन्हमा चुनाव लडौँ। उहाँले त पहिलो चरणको स्थानीय तहको चुनावमा पनि, अब यो भनिदियो भने फेरि उहाँलाई आपत पर्ने हो कि फेरि 50-50 गरौँ एमाले र माओवादी भन्नुभएको थियो, सिटहरू 50-50 गरेर भए पनि मिलाउँ भन्नुभएको थियो। तर फेरि उहाँले भनेअनुसार तुरुन्तै पार्टीमा लागू हुने उहाँकै स्थिति थिएन फेरि र भएन पनि। अहिले पनि भन्नुभएको छ। यसको लागि पनि म वामदेवजीलाई पनि धन्यवाद नै भन्न चाहन्छु। तर देशको समग्र राजनीतिक परिस्थिति हाम्रो अगाडिको मुख्य जिम्मेवारी भनेको अहिले फेरि पनि 2 नम्बर प्रदेशको निर्वाचन पनि पहिलो र दोस्रो जस्तै राम्रोसँग सम्पन्न गर्नु र प्रदेश र केन्द्रको निर्वाचन पनि संविधानमा तोके अनुसारकै समय सीमाभित्र सम्पन्न गर्नु मुख्य छ। अहिले जे भए पनि मैले एकजना एमाले नेतासँग भनेको थिएँ क्या, पहिलोचोटि हामी साह्रै ठुलो भइयो र तपाईँहरूलाई बडो फुच्चे देखियो हामीले, अनि तपाईँहरूले यसो गरौँ त्यसो गरौँ भन्दा केही नै मानिएन। अहिले फेरि तपाईँहरू त्यस्तै हुनुभयो, फेरि हामीलाई फुच्चे देख्नुभयो होला।
अब हामीले भनेको तपाईँहरूले केही नमान्ने होला भन्दा ती एमाले नेताले के भन्नुभयो भने हामी ठुलो भएर फेरि ठुलो भएको घमण्ड गर्दा पार्टी फुटेर सानो भएको अनुभव छ, त्यसकारण हामीमा अब चाहिँ घमण्ड आउँदैन भन्नुभएको छ। मैले यसलाई निकै सकारात्मक संश्लेषणै ठानेको छु। तर यति बेला अरू यताउता गर्ने भन्दा पनि मेरो र हाम्रो पार्टीको ध्यान चाहिँ निर्वाचन सम्पन्न गरिसक्ने सबै तहको र जसले जितोस्। अब हाम्रो घमण्ड पनि चुर भयो, हेर्नुहोस्, एमालेको घमण्ड पनि हिजै चुर भयो हो, कङ्ग्रेसको पनि घमण्ड चुर हुँदै आएकै छ। अब सबैको घमण्ड चुर भएपछि राष्ट्रको पक्षमा अहिले हामीले जे सार्यौँ नि यो विशुद्ध राष्ट्रको पक्षमा छ, यो गुटको पक्षमा छैन, पार्टीको आफ्नो समूह स्वार्थ पनि छैन। यसमा एकता